Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्ष हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा। आजैमा हुनुहुन्छ लोकप्रिय गायक एम बराल। इलाममा जन्मिनु भएको, निष्ठुरीले छाडेर गइहालिन्, मन रहे पो माया प्रीति, नछोएर पनि छोए जस्तो तिम्रो माया, दिलमाया दिलमाया जस्ता सुपरहिट गीतहरूमा आफ्नो स्वर दिन सफल भई आज सफल लोकप्रिय गायक बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलता उहाँको आफ्नो शब्दमा।
नमस्कार, म गायक एम बराल। मेरो बाल्यकाल इलाम फिकलबाट सुरु भयो र म त्यो समयमा सरस्वती सम्झन चाहन्छु मेरा स्कुलको दिनहरूलाई। एकदमै म सङ्गीतप्रति अभिरुचि राख्थेँ अफकोर्स, र इलाम फिकलमा भएका कार्यक्रमहरू जुन बाल्यावस्थाको क्रममा जुन कार्यक्रमहरू हुन्थे, जस्तो मलाई सम्झना छ कृष्ण अष्टमी, सरस्वती पूजा र स्कुलको ओकेजनहरूमा म आफूलाई एउटा गायकको रूपमा अथवा एउटा अभिनय गर्ने अभिनेताको रूपमा पनि म रूपान्तरण गर्थेँ। र अर्को एउटा मेरो फ्यामिली यो ब्याकग्राउन्ड चाहिँ मेरो बुबा एकदमै धार्मिक हुनुहुन्थ्यो र हामीलाई अक्सर आफ्टर 5 आफ्टर 6 पछि मात्रै हामीले खाना खान पाइन्थ्यो। त्योभन्दा अगाडि हामी हरिकीर्तन गर्नुपर्ने दैनिकी। र मेरो परिवारको सदस्यहरू पनि सङ्गीतप्रति एकदमै अभिरुचि राख्नुहुन्थ्यो। दाईहरू पनि गीत गाउने, दिदीहरू पनि सङ्गीतमा एकदमै अभिरुचि राख्ने भएको कारणले गर्दाखेरि निकै रोमाञ्चक फ्यामिली थियो हाम्रो। र हाम्रो बिजनेस ओरिएन्टेड फ्यामिली भएको कारणले गर्दाखेरि बिजनेसमा पनि दाई दिदीहरू नै अगाडि हुनुहुन्थ्यो। म चाहिँ कान्छो छोरा भएको नाताले मैले त्यस्तो कुनै त्यस्तो कामहरू गर्नु त परेन। र सम्झना छ गाउँको चाहिँ नि बुढापाका व्यक्तिहरूसँग म रातारात जागराम गरेर धार्मिक अनुष्ठानमा जान्थेँ। त्यतिखेर त्यो एउटा ढुवाङ माइक हुन्थ्यो। ढुवाङ माइक चाहिँ मा त्यो हामीले गाएका कुराहरू त्यहाँ गुन्जमान हुन्थ्यो। र त्यही सिलसिलामा कतिपय चाहिँ नि राति अबेर गर्दा जागराम बस्दाखेरि रातभरि चाहिँ नि भजन गाएर त्यसरी अनुष्ठानमा जाँदाखेरि चाहिँ नि बिहान बुबा मुवाको गाली पनि खाइन्थ्यो, स्कुलमा सरहरूको गाली पनि खाइन्थ्यो। तर भनिन्छ एउटा बन्नु थियो, अब यस्तै हुनु रहेछ। एउटा गायक बन्नुको पछाडि पनि एउटा केही भनौँ न यो कुराहरूले निकै प्रभाव पार्दो रहेछ। र म धेरै चाहिँ नि कुराहरूमा अगाडि बढ्थेँ। म फुटबलमा एकदम रुचि थियो, भलिबलमा रुचि थियो र आफूलाई जस्तैसुकै परिस्थितिमा पनि आफूलाई त्यो अगाडि बढाउन खोज्थेँ म। र भर्सक कृष्ण अष्टमी अनि सरस्वती पूजाको कार्यक्रमहरूमा बढी आफूलाई चाहिँ नि इन्भल्भ गराउँथेँ, प्राइजहरू जित्थेँ। अनि धेरै कार्यक्रमहरूमा भाग लिने सिलसिलामा मैले 7 क्लाससम्म इलाम पढेँ र त्यसपछि म 8, 9, 10 को पढ्ने सिलसिलामा म काठमाडौँ आइपुगेँ। त्यतिखेर लगभग दाई नेपाल एयरलाइन्समा जागिर खानुहुन्थ्यो। त्यतिखेर तत्कालीन रोयल नेपाल एयरलाइन्स त्यसमा काम गर्नुहुन्थ्यो र म स्कुल यहाँ दिल्ली बजार विजय मेमोरियल स्कुल दिल्ली बजार पढ्दथेँ। र त्यही सिलसिलामा म पढ्ने सिलसिलामा त आएँ, तर त्यो बेलाको समय पढ्नमा मात्रै बढी केन्द्रित थियो, मेरो स्टडीमा मात्रै केन्द्रित थियो। तर एकजना साथी भेट भयो मेरो, किरण कणेलजी, हाम्रो अहिलेको एरेन्जर। उहाँ चाहिँ 2045 नै 44 सालदेखि 45 सालसम्म उहाँले नेपाल एकाडेमीमा ट्रेनिङ गर्नुहुँदो रहेछ र त्यो ट्रेनिङ ताका मलाई पनि उहाँले यसरी खोलिएको छ भनेर जानकारी गराइसकेपछि म 8 क्लासमा चाहिँ मैले पढाइ गरेँ र 9 क्लासदेखि चाहिँ मलाई सम्झना भएअनुसार 45 सालदेखि 46 सालसम्म मैले नेपाल एकाडेमीमा स्कलरसिप पाएँ, जुन हामीलाई विद्यार्थीको नाताले हामीलाई 350 रुपियाँ पनि त्यतिखेर हामीलाई दिइन्थ्यो नेपाल एकाडेमीबाट अथवा राज्यबाट भनौँ न। र त्यही सिलसिलामा मैले शास्त्रीय सङ्गीत, सुगम सङ्गीत अनि इन्स्ट्रुमेन्टको अध्ययन गरेँ। वेशभूषा, अभिनय, डान्स सबै हामीलाई सिकाइन्थ्यो। र त्यो सिलसिलामा मैले परिचय दीप श्रेष्ठसँग मेरो परिचय हुन गयो। उहाँले जुन हिसाबले मेरो गुरु पनि हुनुहुन्छ, उहाँले जुन किसिमले मलाई स्टडी पनि गराउनु भयो, खुसी छु आज। र त्यही सिलसिलामा मैले रेडियो नेपालमा मैले भोइस टेस्ट दिने अवसर प्राप्त भयो। मलाई भोइस टेस्ट दिएँ र भोइस टेस्ट पनि एकदमै शास्त्रीय सङ्गीतमा आधारित गीत गाउनु पर्थ्यो त्यतिखेर। भोइस टेस्ट पनि एकदम कडा हुन्थ्यो र भोइस टेस्ट मैले दिएँ उहाँकै सङ्गीतमा र त्यो सङ्गीतबाट मैले एक किसिमको अलि निकास त भयो। र त्योभन्दा पछाडि रेकर्डिङहरू सुरुवात भए, तर त्यो रेकर्डिङहरू सुरुवातको रेकर्डिङहरू त्यति चल्ने अवस्था पनि भएन त्यो गीतहरू। र 2048 सालमा मैले अधिराज्यव्यापी आधुनिक गीत सम्मेलनमा दोस्रो पुरस्कार पाएँ र 2049 सालमा मैले अर्को वर्ष पहिलो पुरस्कार पाएँ। त्यो एउटा नेपाल एकाडेमीमा चाहिँ एउटा दिनेश सुब्बा दाईसँग मेरो सामीप्यता एउटा बढिसकेको थियो र त्यो सिलसिलामा 48को कम्पोजिसन पनि उहाँकै थियो, प्राइज जितेको, र 49 सालको पनि पहिलो प्राइज जितेको उहाँकै थियो। र त्यो बिचमा मैले रेकर्ड गरिसकेको थिएँ दीप श्रेष्ठको सङ्गीतमा सागरभन्दा पनि गहिरो प्रीत भइदियो भन्ने गीत मैले पहिलो जिन्दगीको मेरो जीवनको पहिलो रेकर्डिङ मैले गरिसकेको थिएँ। तर त्यो गीत एउटा भनौँ न स्थायी रूपले राम्रो गीत बन्न सक्यो, तर मार्केटमा त्यसले एक किसिमको भनौँ न अहिले जस्तै एक किसिमको पपुलारिटी गेन गर्न सकेन। र त्यसपछि मैले बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा भन्ने यो गीत चाहिँ नि प्राप्त गरेँ, जुन चाहिँ बुद्धवीर लामाले लेख्नु भएको थियो। र मलाई सरस्वती पहिला हेर्दाखेरि गीत एकदम चित्त पनि बुझ्यो। र यसको अन्तरा सुने, अन्तरा एकदमै क्याची थियो। छम्म छम्म पाउजु बजाउँदै हिँड्थ्यो मेरी मायालु, एकदमै यो क्याची थियो। र स्थायी जुन रूपले आज सुनिएको छ, आज हामी सुन्छौँ, त्यो थिएन। अनि मैले उहाँलाई, सङ्गीतकारज्यूलाई, दिनेश सुब्बा दाईलाई मैले आग्रह गरेँ, विशेष आग्रह गरिसकेपछि यसको चाहिँ नि स्थायी हामीले कम्प्लिटली हामीले चेन्ज गऱ्यौँ र अहिले जुन हामीले सुन्छौँ त्यो हामीले सुनेको आधारित भएको सङ्गीत हो त्यो। र त्यसपछि यो गीतले एउटा यस्तो फड्को मार्यो कि नेपाली साङ्गीतिक इतिहासमा मलाई एम बराल भनेर परिचित गरायो यो गीतले। म दर्शकहरूको मनमा बस्न सकेँ, दर्शकहरूको एउटा स्पन्दनमा बस्न सकेँ। यो गीतले मलाई एउटा आफ्नो चिनारी प्रदान गर्यो। त्योभन्दा अगाडि म नारायण गोपालको, भक्तराजका, दीप श्रेष्ठका गीतहरू गाएर हिँड्ने व्यक्ति, मैले यो आफ्नो नाम पाउँदाखेरि मलाई जिन्दगीको सबभन्दा महत्त्वपूर्ण क्षण जस्तो मलाई लाग्छ। त्यतिखेर जुन हिसाबले अनुरोध सङ्गीत भन्ने कार्यक्रममा दिनको 3 देखि 4 पल्ट यो गीत फरमाइसमा बज्न थालिसकेपछि एउटा क्रान्ति ल्यायो मलाई पनि, नेपाली सङ्गीतमा पनि क्रान्ति ल्यायो र म माथि पनि एउटा ठुलो अर्को जिम्मेवारी वहन गरायो, अथवा मलाई पनि चुनौती भयो कि अब योभन्दा अगाडिको फर्दर म अगाडि के बढ्ने, के गर्ने, कस्तो किसिमले अगाडि जाने, अथवा एउटै गीतबाट स्थापित हुने अथवा विस्थापित हुने, दुईवटा कुरामा मैले अल्झेँ र त्यो बेलामा एउटा सहजतापूर्वक कामहरू गर्दै गएँ। र कामहरू गर्दै गइसकेपछि धेरै स्टेज सोहरू मैले पाउन थालेँ। स्टेजमा मैले धेरै ठाउँहरू मैले हङकङबाट सुरु गरेँ हो। हङकङबाट मैले मेरो विदेश यात्रा सुरु गरेँ र त्यो बिचमा धेरै गीतहरू गाउन थालेँ।
र धेरैको अब मलाई बोलावट हुन थाल्यो, रेकर्डिङको लागि बोलावट हुन थाल्यो। तर अक्सर त्यतिखेर चाहिँ नि रेकर्डिङ स्टुडियोहरू कम थिए र प्लस त्यो जहाँसम्म लाग्छ राम्रो गीतहरूको रेकर्डिङ गर्नलाई एकदम कस्ट बढी हुन्थ्यो। त्यो अनुसारले हामीलाई अलिकति त्यो गाह्रो पनि थियो। एल्बम निकाल्ने भन्ने कुरो त निकै परको कुरा हुन्थ्यो। र बादल घुम्टो मैले हिट भइसकेपछि एउटा कलेक्सन एल्बम नै यो एल्बम तिमीलाई सम्झिँदा मैले पहिलो एल्बम हो, त्यो सुरुवात गरेँ। र अर्को एउटा मलाई चाहना के थियो भने नेपाली चलचित्र उद्योगमा एउटा बेस्ट प्लेब्याक सिङ्गिङको लागि मलाई बडा एउटा ड्रिम थियो। त्यो ड्रिमको लागि चाहिँ फेरि अर्को मैले सङ्घर्ष गर्नुपर्ने स्थिति थियो। यो गीत हिट भइसकेपछि, बादलको घुम्टोले हिट भइसकेपछि स्थापित भयो नाम स्थापित भइसके पनि तर प्लेब्याक गाउनु भनेको चाहिँ एउटा स्क्रिनमा गाउनुपर्ने जस्तो र स्क्रिनमै एउटा समर्पित हुनुपर्ने जस्तो भएको कारणले गर्दाखेरि यसको लागि चाहिँ मैले वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटाज्यूसँग सामीप्यता थियो मेरो। त्योभन्दा अझ अगाडिको एउटा उहाँको सामीप्यता मैले भन्न बिर्सेछु। म नाइन क्लास पढ्थेँ दिल्ली बजारमा विजय मेमोरियल, र त्यो बेलामा प्रतिभाको डबली अनि सृजनाको आधा घन्टा भन्ने कार्यक्रम खुब चल्थ्यो टेलिभिजनमा। नेपाल टेलिभिजनबाट एकदमै न्यु कमर्सहरूको लागि एउटा ठाउँ थियो, त्यो प्लेटफर्म थियो। र यसको अडिसन चाहिँ मलाई लाग्छ अहिले जुन हामी मण्डला भन्छौँ, जुन मण्डला देखिन्छ त्यहाँ माइती घर थियो। त्यो माइती घरमा चाहिँ मदन कृष्ण दाई र हरिवंश दाईको अफिस थियो महको, र त्यहाँ चाहिँ अडिसन भएको थियो। र म अडिसन गर्न गएँ। अडिसन गर्दाखेरि शम्भुजित बास्कोटा सरहरू हुनुहुन्थ्यो। त्यसपछि मेरो गीत पनि सुन्नुभयो। मैले त्यो बेलामा कुबेर राईको एउटा मायाले मूल बाटो भुलेछ भन्ने गीत मैले गाएको थिएँ। र त्यसपछि त्यो बित्दै जाँदाखेरि चाहिँ नि त्यो कार्यक्रम नेपाल टेलिभिजनबाट केही समयको लागि बन्द भयो। मलाई कस्तो लाग्यो भने म केही गर्न खोजिरहेको थिएँ, अब तर त्यतिखेरै फर्दर अब कुनै कजले होला त्यो प्रोग्राम बन्द भयो। तर त्यो प्रोग्राम बन्द भए पश्चात चाहिँ नि अर्को एउटा कार्यक्रमको जन्म भयो, त्यो थियो सृजनाको आधा घन्टा भन्ने कार्यक्रम थियो। त्यो पनि नयाँ प्रतिभाहरूको लागि चाहिँ नि एकदम राम्रो प्लेटफर्म थियो। र त्यसमा पनि फेरि अडिसन दिन गएँ म। र शङ्कर होटलमा यसको के चाहिँ नि छायाङ्कन भएको थियो। र छायाङ्कनमा मलाई आधुनिक गीत गाउने भन्दा पनि उहाँले एउटा राष्ट्रिय गीत गाउनुहोस् भनेर मलाई शम्भु सरले भन्नुभयो। र त्यो गीत चाहिँ थियो रातो रचन र सूर्य जङ्गी निशान हाम्रो भन्ने गीत मैले गाएँ। र 9 क्लास पढ्थेँ, मलाई सम्झना छ। र भोलिपल्ट म स्कुलमा जाँदाखेरि त्यतिखेर टेलिभिजन नेपाल टेलिभिजन मात्रै थियो, एकदमै नेपाली आकाशमा कुनै विदेशी साम्राज्यवाद थिएन, एउटा टेलिभिजन थियो। र भोलिपल्ट जाँदाखेरि सबै विद्यार्थीहरू छक्क परे, यो चाहिँ देखेको राम्रो गाउनुभयो भनेर मलाई प्रशंसा एकदमै प्राप्त भयो। र म चाहिँ क्लास रुममा पुग्दाखेरि चाहिँ नि हाम्रो नेपाली टिचर एकजना हुनुहुन्थ्यो निरञ्जन सर, म नाम बिर्सिन्न अहिले पनि, उहाँले चाहिँ नि मलाई उठाउनु भयो र हिजो तिमीले गाएको चाहिँ नि गीतको यो कविता सबै आउँछ भनेर भन्नुभयो। मैले सबै आउँछ भनेर मैले सबै रातो रचन रचन लास्टको इन्डिङसम्म मैले भनिदिइसकेपछि खुसी हुनुभयो। र उहाँले मलाई त्यो दिन तिमीले धेरै चाहिँ नि आफ्नो अगाडि बढ्नमा तिमीले धेरै चाहिँ नि पाइला अगाडि बढाउँछौ, म खुसी छु भन्नुभयो। त्यो पनि म बिर्सन चाहन्न। र त्यसपछि चाहिँ नि अगाडि फेरि जोडिहालेँ, म भोइस टेस्ट पास गरेँ र बादलको मुटुको जन्म भयो। र पार्श्व गायनमा मैले जोडेको कारण चाहिँ शम्भुजित बास्कोटाको कुराले पनि जोडायो। र त्यो बेलामा मेरो पहिलो चलचित्रको लागि कुरा भयो, निर्देशक लक्ष्मीनाथ शर्मा को चलचित्र छोरी बुहारी, निर्देशक प्रकाश सायमीको सिमाना र यादव खरेल दाईको निर्देशनमा बनेको चलचित्र नासो र उहाँकै निर्देशनमा बनेको चलचित्र श्री स्वस्थानीको लागि चाहिँ हामी मुम्बई रेकर्ड गर्न गयौँ। म लगायत अरू साथीहरू पनि हुनुहुन्थ्यो। तर त्यतिखेर म सिमानाको लागि पनि गाउन गएको थिएँ, तर मुम्बई पुगिसकेपछि चाहिँ छिटो गाउनुपर्ने गीत चाहिँ रेकर्ड भइसकेको थियो, ट्र्याक रेडी भइसकेको थियो। पूर्णिमा सम्झिन्छु, सुषमा श्रेष्ठ, उहाँको आवाज डब भइसकेको थियो। त्यसैले मैले भन्नु चाहिँ अब पहिलो अनुबन्धित चलचित्र मेरो छोरी बुहारी थियो, तर पहिलो मेरो जिन्दगीको सिङ्गिङ गरेको मुभी चाहिँ सिमानामा बैसको नौनी, बैसको नौनी तिमी नै हौ नि यही मनमा खारो के भन्ने गीतको यो बाट मैले प्लेब्याकमा सुरु गरेँ। र त्यसपछि चाहिँ नि छोरी बुहारीको शम्भु सरको कम्पोजिसनमा जोबन फर्केर आउँदैन, यो अलिक कलेज ओरिएन्टेड सङ थियो, अलिक डान्सिङ नम्बर, यो पनि सुन्नु भएको भयो। अनि नासोको यहाँहरूले सबैले मन पराउनु भएको गीत लालटिन बालेर माया बस्न गो हत्ते हालेर, गुराँस फुल यानी माया रनै र बनैमा, एउटा झिल्के यानी माया बास बस्यो मनैमा, लालटिन बालेर माया बस्न गो हत्ते हालेर, यो गीत थियो। र त्यसपछि चाहिँ नि धेरै चलचित्रमा मैले गाउँदै थिएँ। धेरै प्लेब्याकमा स्थापित हुन सकेँ म। मलाई लाग्छ दिनको दुईवटा तिनवटा चलचित्र पनि गाउनु पर्थ्यो। र फेरि मुम्बईको लागि फेरि गयौँ हामी, किनभने नेपालमा कम स्टुडियो र कम ह्यान्ड्सहरूको कारणले अहिले त एकदमै यहीँ नै हामीसँग सबै कुरा छ, यसको मतलब हामी खुसी पनि छौँ। जानु पर्थ्यो र गयौँ। धेरै चलचित्रमा मैले दौतरी, नाम बिर्सिन सक्छु म, धेरै चलचित्रहरू गाएँ। र त्यसै समयमा मैले वरिष्ठ सङ्गीतकार शम्भुजित भास्करज्यूलाई एउटा दीर्घजीवी गीत गरौँ, एउटा राम्रो गीत कम्पोजिसनमा मुभीमै गाउनु मन लागेको छ मलाई भनेर मैले उहाँलाई आग्रह गरेँ। र हामी नेपाल फर्किसकेपछि एउटा चलचित्र थियो, यहाँहरूले सुन्नुभएको हो, असाध्यै मनपर्ने गीत पनि हो, राजेश हमालजीलाई पनि विशेष गरी मनपर्ने। र त्यो छापाहरूमा त्यतिखेर विदाउट ग्लिसरिन चाहिँ नि राजेश हमालजीले एक्ट गर्नुभयो, रोएर गर्नुभयो भने एकदम छापाहरूमा पनि त्यतिखेर प्रकाशित भयो न्युजहरू। त्यो चलचित्र अल्लारे थियो, अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ, यो गीत सुपर डुपर हिट भयो। रातो टिका निधारमा कमर्सियल वाइज यसले फड्को मार्यो, तर चलचित्र हेर्नको लागि चाहिँ नि त्यो हलहरूमा जाने बनाउने यो गीतले बनायो। एउटा दर्शकलाई चाहिँ हलसम्म तान्नको लागि चाहिँ यो गीतले एकदमै मद्दत पुऱ्यायो। त्यतिखेर सम्झिन्छु, शिवरात्रिको रात थियो, यो कम्पोजिसन मैले कण्ठ गरेको थिएँ र मैले कतिखेर गाएँ कतिखेर सकेँ पनि थाहा भएन। पछि मलाई चाहिँ नि शम्भुजित बास्कोटा अनि अशोक शर्मा दाइले मलाई अङ्कमाल गर्दाखेरि मात्रै थाहा भयो, राम्रो भएछ भन्ने कुरा थाहा भयो। त्यतिखेर सिम्फोनिक स्टुडियो कमलादीमा मैले गाएको हुँ, त्यो अहिले बन्द छ त्यो स्टुडियो, निकै राम्रो स्टुडियो थियो। र यो गीतले मलाई एउटा चलचित्र उद्योगमा स्क्रिन एउटा सिङ्गिङको लागि चाहिँ बहुत स्थापित गर्यो। कुनै पनि हिरोको लागि as a Dilip Raimajhi, as a Rajesh Hamal, as a Sushil Chhetri, जसको लागि पनि आवाज फिट हुने आवाज एम बरालको भन्ने एउटा निसन्देह बजारमा आयो। र त्यो बिचमा धेरै रोमान्टिक सङहरू, माया बस्यो मुटु, माया बस्यो मुटुमा यो गीत, अनि त्यस्तै मुस्कानको हेर हेर पूर्वबाट झुल्किएछ घाम, कमर्सियल वाइज एकदमै सुपर डुपर भयो। अनि सुरेश अधिकारीजीको चलचित्र मुगलानमा गाएको गीत निकै राम्रो संवेदनशील गीत भन्छु त्यसलाई, पिठ्यौँमा स्याउलाको भारी, मुगलान चलचित्रको एकदमै यो पनि राम्रो छाप छोड्न सक्यो।
र त्यो बिचमा फुटकर एल्बमहरू गर्दै गएँ, फुटकर एल्बम पनि छँदै थियो र त्यसमा मित्र आलोक सूरीजीको एल्बम छायामा सायद छाया एल्बमको एल्बम चल्नु नै यही मुख्य गीत थियो, निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्कैकी भइहाली, यो पनि सुपर डुपर हिट भयो। त्यतिखेर म एउटा रेडियो नेपालबाट एउटा गायकको भनौँ न गीत सुनिने समयदेखि सुरुवात गरेको व्यक्ति अथवा लाइभ रेकर्डिङबाट सुरुवात गरेको एउटा व्यक्ति र अहिले पछि आएर एउटा डिजिटल टेक्नोलोजी र भनौँ न विदाउट अर्केस्ट्रा ट्र्याकमा गाउनुपर्ने समयमा आउँदासम्म पनि एउटा यो फड्को जुन हिसाबले मैले मारेँ, निसन्देह एउटा गीत निष्ठुरले छाडेर गइहाली पनि प्रत्येक मन मनमा बस्न सक्यो। त्यतिखेर भिजुअलको समय अलिकति एकदमै फर्स्ट स्टेज भन्न पनि हुन्छ नेपाली गीतहरूको, त्यतिखेर धेरै भनिँदैन थियो। इमेज च्यानलबाट यसको मित्र आलोक नेमाङजीले बनाउनु भयो र सर्वाधिक हिट पनि भयो। र उहाँले मेरो गीतहरू मन रहेको मायाप्रति, दिलमाया दिलमाया जस्ता गीतहरू उहाँले धेरै राम्रोसँग बनाउनु भएको छ। र होडबाजी हुन्थ्यो एल्बमको, एल्बम त्यतिखेर किनिन्थ्यो, एल्बम बजारमा बिक्थ्यो, सिडी अडियो क्यासेटहरू बिक्थ्यो, आठैवटा गीतहरू सुनिन्थ्यो त्यतिखेर, एउटा एल्बमको होल एल्बमको आठैवटा गीत सुनिन्थ्यो। र त्यो समयलाई म एउटा स्वर्णकाल भन्छु। त्यो सायद धेरै व्यक्तिहरूको कालमा हुँदैन त्यस्तो कुराहरू, किनभने त्यो स्वर्ण युग हो। त्यो हुनुको मतलब यो पनि स्वर्ण युग नै हो, तर त्यो समयको जुन उपलब्धिहरू अहिले आएर मिठो लाग्छ। र त्यो बिचमा मैले धेरै पुरस्कारहरूबाट सम्मानित हुने मौका पाएँ, जस्तो फर इक्जाम्पल नारायण गोपाल युवा पुरस्कार, त्यस्तै क्रिटिक्स अवार्ड, त्यस्तै NEPTA film award best male playback सिङ्गरको लागि पाएँ, गोर्खा दक्षिण भाउ लगायत धेरै मान सम्मानबाट म सम्मानित हुने मौका पाएँ देश विदेशमा। र स्टेज सोको लागि देश विदेशमा एकदमै व्यस्त रहेँ र त्यो व्यस्तताको बावजुद पनि मैले काम गर्न छोडिनँ र काम गरि नै रहेँ। र त्यो बिचमा मलाई सम्झना भएका कुराहरूमा मैले कलेजमा पनि आरआर पढेको हुँ र आरआर कलेजमा मैले सङ्गीत विषयलाई लिएर मैले पढेँ र सङ्गीतको लागि मैले निरन्तर काम गर्दै गएँ र त्यो समयको उपलब्धिहरू अझैसम्म स्टिल छँदैछ। र अहिले जुन अहिले रूपले काम गर्दैछु त्यो रूपको कामहरूको परिणाम पनि मैले अझ अगाडि बढाउँदैछु। र यो बिचमा अहिले भर्खरै एल्बम मनभमरा भर्खरै एल्बम बजारमा ल्याएको छु। त्योभन्दा अगाडि पनि धेरै एल्बमहरू मैले बजारमा ल्याएँ। पहिला पहिला एल्बमको लागि मुम्बई जानु पर्थ्यो, म दुईवटा एल्बमको लागि मुम्बई गएँ। मन भन्ने एल्बमको लागि, जो एल्बम चाहिँ बेस्ट सेलिङ अवार्ड प्राप्त भयो म्युजिक नेपालबाट, कम्पनीले एउटा स्रष्टालाई एउटा भनौँ न स्रष्टालाई अनुबन्धित गर्थे, त्यतिखेर बिक्थे कलाकारहरू, आफ्नो डिमान्ड अनुसार कम्पनीले नै शर्त राख्थे। त्यो समयको एउटा भाग्यशाली एउटा गायक म पनि पर्दछु। र दुईवटा एल्बम मैले भेट एल्बम मुम्बईमा गरेँ, जुन आलोक श्रीजीको सङ्गीत अनि राजेन थापाको रचनामा दिलमाया दिलमाया, त्यो गीत पनि निकै हिट भयो, सुपर हिट भयो। र त्यसपछि गर्दै जाँदा म केही समयलाई अमेरिका पनि गएँ र अमेरिकामा पनि नेपाली सङ्गीतको विकासको लागि अर्पण गरेँ आफ्नो जिन्दगीलाई। र त्यहाँ गीत गजलहरू रेस्टुरेन्टमा मैले काम गरेँ, 2-2.5 वर्ष काम गरेँ। र त्यो कार्यक्रम पश्चात अब दृढ एउटा सङ्कल्पसहित देश फर्केको छु। अब स्थायी रूपले अमेरिका नबस्ने र म लिगल्ली एउटा स्टाटस भएको नाताले म आउने जाने 2-3 महिनालाई प्रोग्रामलाई जान्छु। अरू एज अ कलाकारहरू जस्तै जो प्रोग्रामको हिसाबले जानुहुन्छ, म पनि प्रोग्रामको हिसाबले जाँदैछु। अब यही देशको माटोमा आफूलाई समर्पित गर्दै आफ्नो साङ्गीतिक गतिविधिहरू र मिडियासँगको यो आफ्नो नजिकैलाई समर्पण गर्दै यो एल्बम अहिले भर्खरै बजारमा ल्याएको छु। यो एल्बमको नाम हो भमरा। र मनभमरा पनि मैले धेरै समयलाई अध्ययन गरेर, जस्तो अहिले के छ भने बजार के छ भनेर बुझ्न एकदम जरुरी छ। दुईवटा कुरा म भन्छु, एउटा कुरा पब्लिक ओरिएन्टेड र अर्को चाहिँ स्टेज ओरिएन्टेड। दुईवटा कुराको एकदमै अहिले यो बिचमा यो समयको एउटा डिमान्ड होस् र अर्को चाहिँ यङ्स्टरहरूलाई चाहिँ सम्बोधन गर्ने खालको कामहरू अलिक बढी भयो भने बढी छिटो छरितो आफूलाई निकास पाउन सक्छु कि भन्ने हिसाबले मैले धेरै अध्ययन गरेर एउटा एल्बम बनाएको छु। र यो समयलाई पनि आफैभित्र समाहित गरेर यो समय पनि मेरो लागि नै हो, अर्थात् म यो समयको एउटा पुरानो गायक नभएर म एउटा नयाँ गायक हुँ, एउटा स्ट्रगल गर्दैछु। यो नयाँ जमाना र नयाँ समयमा पनि म स्ट्रगल गर्दैछु भनेर म लागि परेको छु। ठिक छ, मेरो नाम छ, स्थायी रूपले मेरो नाम छ, तर त्यो नामले मात्रै पुग्दैन। अझै यो जेनेरेसनलाई पनि के गरौँ, यो जेनेरेसनसँग पनि एउटा सम्बन्धित भएर उहाँहरूको लागि पनि केही नराम्रो काम गरौँ, राम्रो गीत सङ्गीत दिन सकौँ भनेर लागेको छु। हरेक कुराहरू भर्सटाइल सिङ्गिङ गर्न सक्छु, हरेक किसिमको गीत गाउन सक्छु। तर यो एल्बम किन महत्त्वपूर्ण नै छ भन्दाखेरि लाग्न सक्छ। जस्तै यो एल्बममा मैले सुदूरपश्चिमको एउटा गीतलाई, देउडालाई, त्यो भाकालाई चाहिँ नि हाम्रो दीपक शर्माको भाइको चाहिँ नि उहाँको कम्पोजिसनलाई राजेन थापाको चाहिँ नि शब्दमा त्यसलाई हामीले एउटा त्यसको ब्युटीलाई बजारमा ल्याएका छौँ। मलाई के लाग्यो भने म यो देशको नागरिक, यो देशको कलाकार भएको नाताले एउटा भारतमा रहेको एउटा लोक, जस्तै एउटा फर इक्जाम्पल पन्जाबी एउटा गीतलाई, लोक पन्जाबी एउटा गीतलाई त्यहाँको शब्दलाई ल्याएर एउटा फ्युजन गरेर चलाइन्छ, बजार स्थापित गरिन्छ। बजारमा चाहिँ नि एउटा ठुलो हल्लाखल्ला हुन्छ त्यो गीतहरूको, अथवा पपुलारिटी गेन गर्छ भनौँ न, होइन? भने जस्तै हामीले किन नगर्ने, why not? हामीले पनि आफ्नै देशको, आफ्नो देश हो, भित्रको कुन भोलि गएर म चाहिँ नि भनौँ न फरक फरक धारको गीतहरू पनि गाउँला, होइन? समावेशी गीत पनि गाउँला, अथवा भनौँ भोलि एउटा राई समुदायको त्यो एउटा उहाँहरूको बिचको एउटा गीत गाउँला, लिम्बू समुदायको एउटा गीत गाउँला, मगर समाजको एउटा गीत गाउँला, त्यस्तो गीतहरू नेवार समाजको गीत गाउँला समुदायको, त्यस्तो शब्दमा पनि गाउन मन लागेको छ मलाई, होइन? म कलाकार हुँ, मेरो सम्मान छ, मैले सम्मान गर्नुपर्छ हरेक जात जातीय, हरेक जात जातीय चाहिँ नि सद्भावको लागि मैले प्रण गर्नुपर्छ। हामी सबै नेपाली हौँ र हरेक जात जातिको चाहिँ नि चाडपर्वलाई पनि मैले उत्तिकै सम्मान गर्नुपर्छ, उत्तिकै मैले महत्त्व दिनुपर्छ। त्यसको लागि चाहिँ मनभमराको मैले कुरा जोड्दै गरेको स्थिति चाहिँ त्यो भाकालाई, सुदूरपश्चिमको भाकालाई हामी लिएर आयौँ। यसको भिडियो पनि भर्खर रिलिज भएको छ, मलाई लाग्छ राम्रो रेस्पोन्स पाइरहेको छु। हाम्रो सुदूरपश्चिमकै चेली दिदी कमल ओलीसँग मैले गाएको छु र एउटा गीतले अलिक फरक यो एल्बम हुनसक्छ। र अर्को चाहिँ हाम्रो वरिष्ठ सैन्यकर्मी नायिका बहिनी रेखा थापासँग पनि एउटा गीत मैले गाएको छु, त्यो पनि राजन थापाकै रचना, आलोकजीको सङ्गीत हो। त्यो गीत पनि एकदम कमर्सियल वाइज छ र होल एल्बममा चाहिने मसला हो, त्यो मसला मैले राखेको छु। गीत गजल पनि छ यसमा, डान्सिङ नम्बर पनि छ, लोकलयको गीत पनि छ, विमल डाँगी भाइले गर्नुभएको शब्द सङ्गीतको गीत पनि निकै मिठो बनेको छ, त्यसलाई पनि पछाडि ल्याउँदैछु। गणेश पराजुलीको चाहिँ नि सङ्गीतमा, जीबी ढुङ्गेलको रचनामा उनका कुरा कानमा लाउने पहेँला ती सुनका कुरा, मेरा कुरा मन बिसाउने बाँसुरीका धुनका कुरा जस्ता मेलोडियस सङ्गहरू पनि मैले यसमा राखेको छु। अनि सप्तरङ्गी इन्द्रेणीले यो शान्तिरामजीको सङ्गीत, मुकुन्दराज शर्माको रचना एकदमै यो अहिलेको यङ्स्टरहरूलाई चाहिँ यसले समावेश गर्न सक्छ, सम्बोधन गर्न सक्छ। अलिकति डान्सिङ नम्बर, स्टेज ओरिएन्टेडलाई पनि मैले मध्यनजर राखेर यो गीत पनि बनेको छ। मलाई लाग्छ एल्बम राम्रो बनेको छ मनभमरा। धेरै मेहनत पछि ल्याएको छु बजारमा। म यहाँहरूप्रति र यो हाम्रो अनलाइनबाट एउटै मात्र यहाँहरूलाई भन्न चाहन्छु, यो महत्त्वपूर्ण एल्बमलाई मिस नगरिदिनुहोस्। यो महत्त्वपूर्ण यो शर्तमा चाहिँ मैले भनिसकेँ, धेरै दुःख गरेको छु, समर्पण गरेको छु नेपाली सङ्गीत उद्योगको लागि। अब यहीँ बसेर काम गर्छु भनेर मैले जुन एउटा समर्पण गरेर बनाएको एल्बम हो, तपाईँहरूले यसलाई मलाई हतोत्साहित भन्दा उत्साहित गर्ने प्रयास गरिदिनुहोस्। यो यति प्रयासले म सायद देशमा बसेर अझ काम गर्न सक्छु होला, अझ चाहिँ नि आफ्नो माटोमा बसेर धेरै यस्ता एल्बमहरू बनाउन सक्छु होला, धेरै सिङ्गिङहरू गर्न सक्छु होला, तपाईँहरू माझमा आउन सक्छु होला, देश विदेशमा जानु सक्छु होला। त्यसले गर्दाखेरि प्लिज don't miss it, यसलाई आत्मसात गरिदिनुहोस्, माया गरिदिनुहोस्। एल्बमको डिजाइन राम्रो भएको छ, तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ। युट्युबमा प्लिज तपाईँहरू सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, र लाइक गरिदिनुहोस्, एडभाइस पनि गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु। र आजको यो यस घडीमा मलाई केही मेरो महत्त्वपूर्ण कुराहरू, मेरो गीत सङ्गीतको बारेमा, मेरो गतिविधिको बारेमा मलाई चाहिँ नि मेरो कुराहरू राख्ने मौका दिनुभएकोमा हाम्रो likenepal.comलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
सिङ्गो सङ्गीत उद्योगलाई माया गरिदिनुहोस्, तब मात्र हामी नेपाली गीत सङ्गीतको जगेर्ना गर्न सक्छौँ भन्ने उनको विचार छ। हवस्, आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर फेरि आउनेछौँ। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.